एउटा नयाँ आइपिओ बजारमा आएको छ, रिडिलाइन एनर्जीको। अब प्रश्न उठ्छ, के यो लगानीको लागि राम्रो अवसर हो त? कम्पनी कस्तो छ? र सबैभन्दा महत्त्वपूर्ण कुरा, यसबाट कति नाफा हुन सक्छ? ल आउनुहोस्, आजको यस विश्लेषणमा यी सबै कुराहरूलाई एकदमै सरल भाषामा बुझ्ने कोसिस गरौँ।
आज हामी के के कुरा गर्छौं त भन्दा सुरुमा यो नयाँ अवसरको बारेमा बुझ्छौं, त्यसपछि कम्पनीको परिचय, यसको नाफा घाटाको हिसाब किताब, जोखिम कतिको छ अनि आवेदन कसरी दिने र अन्त्यमा नाफा कति हुन सक्छ भन्ने कुरामा पनि चर्चा गर्नेछौं।
त्यसो भए सबैभन्दा पहिले त यो आइपिओले बजारमा किन यति धेरै चर्चा पाइरहेको छ, यहीँबाट सुरु गरौँ है त।
जब कुनै जलविद्युत कम्पनीको आइपिओ आउँछ, लगानीकर्ताको मनमा धेरै प्रश्नहरू हुन्छन्, होइन त? हो, आज हामी लगानी गर्नुअघि जान्नै पर्ने हरेक महत्त्वपूर्ण तथ्यहरूलाई एक एक गरी किलाएर हेर्नेछौँ।
ल, सबैभन्दा महत्त्वपूर्ण कुरा, मिति याद गरिहाल्नुहोस्, माघ 28 गते। यही दिनदेखि लगानीको लागि एउटा नयाँ ढोका खुल्दैछ, त्यसैले तयारी अवस्थामा बस्नु पर्यो।
अब अलिकति कम्पनीको बारेमा पनि बुझिहालौँ, होइन त? आखिर को हो यो रिडिलाइन एनर्जी? के काम गर्छ? कम्पनीको मुख्य सम्पत्ति भनेकै यही सुपर चेपे जलविद्युत आयोजना हो। अब लगानीकर्ताको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने यो आयोजना बनाउन प्रति मेगावाट कति खर्च लाग्यो त? किनभने लागत जति कम भयो, भविष्यमा नाफा त्यति नै धेरै हुने सम्भावना बढ्छ।
यसको प्रति मेगावाट लागत 23.16 करोड रुपियाँ रहेछ। अब हेर्नुहोस्, सामान्यतया 20 करोडभन्दा कम भयो भने त वाह क्या राम्रो भनिन्छ, तर 23 करोडलाई पनि त्यस्तो नराम्रो मानिँदैन। यो मध्यम स्तरको लागत हो जुन यस्ता आयोजनाका लागि स्वीकार्य नै मानिन्छ।
ल, अब सबैभन्दा चाखलाग्दो पाटोमा जाउँ, नम्बरहरूको खेल। कम्पनीको वित्तीय स्वास्थ्य र आइपिओको संरचनालाई परिभाषित गर्ने महत्त्वपूर्ण अङ्कहरूलाई गहिरिएर हेरौँ।
सर्वसाधारणको लागि जम्माजम्मी 11,80,260 किता सेयर मात्रै निष्कासन हुँदैछ। यो संख्या आफैमा ठूलो सुनिन्छ,
तर आवेदक कति हुन्छन् होला? अनुमान छ 25 लाखभन्दा बढी। माग र आपूर्ति बीचको यो ठूलो खाल्डेले नै सबै कुरा निर्धारण गर्छ।
भनेपछि हिसाब गर्दा त के देखियो भने झन्डै 21 जनाले आवेदन दिँदा बल्ल एकजना भाग्यमानीलाई सेयर पर्ने चान्स छ। यो त लगभग चिट्ठा जस्तै भयो।
अब एउटा एकदमै सकारात्मक पक्ष छ है। कम्पनीको प्रति सेयर नेटवर्थ अर्थात् किताबे मूल्य 131 रुपैयाँ 36 पैसा छ। यसको मतलब के हो भने हामीले किन्ने 100 रुपियाँको सेयरको पछाडि 131 रुपियाँ बराबरको सम्पत्ति छ। यो त गजबको संकेत हो नि।
अर्को राम्रो कुरा के छ भने कम्पनीको प्रति सेयर आम्दानी अर्थात् इपिएस 7 रुपैयाँ 92 पैसा छ, त्यो पनि पोजिटिभ। यसले के देखाउँछ भने कम्पनीले बिजुली उत्पादन गरेर नाफा कमाउन थालिसकेको छ, जुन लगानीकर्ताका लागि निकै ठूलो ढुक्कको कुरा हो।
ल, राम्रा कुराहरू त भए, अब अलिकति जोखिम र बजारको संरचना पनि त बुझ्नु पर्यो, हैन र?
कम्पनीको वित्तीय स्वास्थ्य कस्तो छ भनेर जाँच्नको लागि यसले क्रेडिट रेटिङ एजेन्सीबाट एउटा रेटिङ पाएको छ, जसलाई केयर एनपी डबल बी भनिन्छ।
अब यो डबल बी रेटिङ भनेको के हो त? यसको सिधा मतलब हो कम्पनीले आफ्नो ऋण तिर्ने क्षमतामा मध्यम स्तरको जोखिम छ। तर डराउनु पर्दैन, जलविद्युत क्षेत्रका नयाँ कम्पनीहरूको लागि यस्तो रेटिङ पाउनु सामान्य र अपेक्षित नै मानिन्छ।
यो तालिकामा एउटा एकदमै महत्त्वपूर्ण कुरा लुकेको छ। सर्वसाधारणको बाहेक अरू कसैको पनि सेयर तुरन्तै बजारमा बेच्न मिल्दैन। स्थानीयको, कर्मचारीको, सबैको सेयर लामो समयसम्म लक हुन्छ। यसको सिधा असर के हुन्छ भने बजारमा सेयरको आपूर्ति एकदमै कम हुन्छ र जब आपूर्ति कम हुन्छ, थोरै मागले पनि भाव वात्तै माथि जान सक्छ।
ल, यति कुरा बुझिसकेपछि अब आवेदन कसरी दिने भन्ने व्यावहारिक कुरातिर लागौं।
फेरि पनि भन्छु, यी मितिहरू एकदमै महत्त्वपूर्ण छन्। माघ 28 गते खुल्छ, तर यति धेरै माग हुने भएकाले फागुन 4 गते नै बन्द हुने लगभग पक्का छ। त्यसैले समयमै भर्नुहोला है।
प्रक्रिया त एकदमै सजिलो छ। मेरो सेयरमा लगइन गर्ने, रिडिलाइन एनर्जी छान्ने अनि आवेदन दिने। तर यहाँ एउटा कुरा के याद राख्नुहोस् भने 10 कित्ताभन्दा बढी भर्नुको कुनै अर्थ छैन, किनभने पर्ने चान्स 10 कित्ताकै मात्र हो।
ल, अब सबैको चासोको विषय, आखिर यसमा नाफा कति होला त? यसको सम्भावित वित्तीय परिणामको विश्लेषण गरौँ।
कम्पनीको 131 रुपैयाँको बलियो नेटवर्थलाई आधार मान्दा यसको पहिलो कारोबार 131देखि यसको 3 गुणा
अर्थात् 394 रुपैयाँको बीचमा खुल्न सक्छ। सोच्नुहोस् त, 1000 रुपैयाँको लगानी पहिलो दिनमै बढेर करिब 3940 रुपैयाँसम्म पुग्न सक्ने सम्भावना। यो निकै आकर्षक देखिन्छ। अन्तमा प्रश्न यही रहन्छ, नाफाको सम्भावना आकर्षक छ, तर सेयर पर्ने मौका एकदमै कम। यस्तो अवस्थामा के यो सानो जोखिम लिन लायक छ त? यो निर्णय हरेक लगानीकर्ताले आफैले गर्नुपर्छ।